श्रीमद्भागवत गीताका 103 विचारहरू। नम्बर 1, यदि तपाईँ कसैलाई खोज्न चाहनुहुन्छ भने तपाईको ख्याल गर्ने मान्छेलाई खोज्नुहोस्, किनकि यो संसारमा तपाईलाई प्रयोग गर्न खोज्ने मानिसहरू त नखोजेरै भेटिन्छन्। नम्बर 2, जुन व्यक्तिले तपाईको कदर गर्दैन त्यस व्यक्तिको साथमा रहनुभन्दा एक्लै बस्नु राम्रो हो। नम्बर 3, जुन सम्बन्धमा स्वार्थ मिसिएको हुन्छ त्यो सम्बन्ध स्वार्थ पुरा नहुन्जेलसम्म मात्र रहन्छ, तर जुन सम्बन्ध मनसँग जोडिएको छ त्यो सम्बन्ध अन्तिम श्वाससम्म रहन्छ। नम्बर 4, यदि मानिसले आफ्नो गल्तीबाट केही सिक्छ भने ती गल्तीहरू उसका लागि सफलताको सिँढी बन्छ। यदि उसले सिकेन भने उही गल्तीहरू उसका लागि समुद्र जस्तै विशाल बन्छ। नम्बर 5, जब बहादुरी र प्रेमको कुरा आउँछ तब बहादुरी भन्दा प्रेम देखाउन अधिक उपयुक्त हुन्छ। नम्बर 6, शङ्का गर्ने मानिसको लागि न यो संसारमा सुख छ न कतै। नम्बर 7, एक्लै हुँदा आफ्नो विचारलाई नियन्त्रणमा राख्नुहोस्, साथीहरूसँग हुँदा आफ्नो जिब्रोलाई नियन्त्रणमा राख्नुहोस् र जब तपाईँ रिसमा हुनुहुन्छ त्यो बेला आफूलाई नियन्त्रण गर्नुहोस्। नम्बर 8, मान्छेको मिठो बोलीको मतलब यो होइन कि तपाईँ उसको लागि विशेष हुनुहुन्छ। याद गर्नुहोस्, कहिलेकाहीँ परेवालाई खुवाउन मात्र होइन, समात्न पनि खाना दिइन्छ। त्यसैले मिठो बोलीमा मक्ख नपर्नुहोस् र आफ्ना कुराहरू नखोल्नुहोस्। नम्बर 9, जुन व्यवहार तपाईलाई दोस्रो व्यक्तिले गरेको मन पर्दैन भने तपाईले पनि त्यस्तै व्यवहार अरूलाई गर्नु हुँदैन। नम्बर 10, भगवान भन्नुहुन्छ, जब मानिसको आवश्यकता परिवर्तन हुन्छ, मानिसको बोल्ने तरिका पनि परिवर्तन हुन्छ। नम्बर 11, जो हाम्रो भाग्यमा छ त्यो अवश्य आउँछ, जो हाम्रो भाग्यमा छैन त्यो पनि आउँछ र जान्छ। त्यसैले यसलाई बेहिसाब स्वीकार गर्नुहोस्। नम्बर 12, जुन मनुष्यले मनलाई जित्छ उसले पहिले नै परमात्मालाई प्राप्त गरिसकेको हुन्छ। यस्ता मनुष्यको लागि सुख दुःख, जाडो गर्मी, मान अपमान सबै एकै नाश हुन्छ। नम्बर 13, मानिसले आफूलाई कसैको आवश्यकता पर्दैन भन्ने घमण्ड गर्नु हुँदैन र सबैलाई उसको आवश्यकता पर्नेछ भन्ने भ्रममा पनि पर्नु हुँदैन। नम्बर 14, मानिसले जे सिक्यो त्यो उसको प्रमाणपत्रबाट थाहा हुन्छ, तर कति बुझ्यो त्यो उसको संस्कारबाट मात्र थाहा हुन्छ। नम्बर 15, एक्लै उभिने हिम्मत गर। तिमीलाई चिन्नेहरूले दिनौँ ज्ञान दिने गर्छन् तर साथ दिने छैनन्। नम्बर 16, मान्छेको भलाइमा सबै चुपचाप बस्छन् तर नराम्रोको चर्चा भयो भने लाटो पनि बोल्न थाल्छ। नम्बर 17, जब समझदार मानिसले सम्बन्ध निभाउन छोड्छ तब बुझ्नुपर्छ कि उसको आत्मसम्मानमा कतै न कतै चोट पुगेको छ। नम्बर 18, मानिसको मानवता त्यसै बेला नष्ट हुन्छ जब अरूको दुःखमा हाँस्न थालिन्छ। नम्बर 19, यदि भरोसा आफूमा गर्नुहुन्छ भने त्यो तपाईँको ताकत बन्छ, तर अरूमा भरोसा गर्नुभयो भने त्यो तपाईँको कमजोरी बन्छ। नम्बर 20, त्यति धेरै तितो पनि नबन्नुहोस् कि कसैले थुकोस्, त्यति धेरै मिठो पनि नबन्नुहोस् कि कसैले निलोस्। नम्बर 21, जतिसुकै राम्रो कर्म गरे पनि दुनियाँले तिम्रो नराम्रो कर्मलाई मात्र याद गर्नेछन्। त्यसैले मानिसहरूले के भन्छन् त्यसमा ध्यान नदिनुहोस् र सधैँ आफ्नो कर्म गरिरहनुहोस्। नम्बर 22, तपाईँको झुटो कुराको वाहवाही पनि त्यही मानिसहरूले गर्नेछन् र उही मानिसहरू विनाशको कारण पनि बन्नेछन्। त्यसैले सधैँ सत्य बोल्नुपर्छ। नम्बर 23, तपाईँको वरिपरि धेरै नकारात्मक मानिसहरू हुनेछन्। ती मानिसहरूलाई तपाईँले जति कम जवाफ दिनुहुन्छ तपाईँको जीवन त्यति नै आनन्दको हुनेछ। सकेसम्म चुप लागेर बस्नु राम्रो हुन्छ, किनकि मान्छेको जिब्रोले नै मान्छेलाई ठूलो अपराध गराउँछ। नम्बर 24, मानिसले तपाईँको बारेमा के सोच्छन् भन्ने कुराले केही फरक पार्दैन, तर तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ।
त्यसैले पहिले आफ्नो बारेमा राम्रो सोच्ने गर्नुहोस्। नम्बर 25, जब हाम्रा आवश्यकताहरू परिवर्तन हुन्छन्, हामीले काम गर्ने तरिका पनि परिवर्तन गर्नुपर्छ। यो परिवर्तन हाम्रो जीवनमा नयाँ सङ्घर्ष र अवसरहरूको सङ्केत हो। जब हाम्रा आवश्यकताहरू परिवर्तन हुन्छन्, हामीले सहिष्णुता र अनुकूलताको दिशामा सोच्नुपर्छ। हामीले नयाँ समस्याहरूको समाधान खोज्नुपर्छ र नयाँ तरिकाले हाम्रो कामहरू गर्नुपर्छ। नम्बर 26, जब तपाईँ आफ्नो काममा आनन्द लिन सुरु गर्नुहुन्छ, तब सम्झनुहोस् कि तपाईँले पूर्णता प्राप्त गर्नुभयो, किनभने त्यो कर्मले तपाईँको आत्मालाई सन्तुष्ट बनाउँछ र तपाईँको जीवनलाई अर्थपूर्ण बनाउँछ। नम्बर 27, जो धेरै खान्छ वा धेरै सुत्छ त्यो कहिले योगी वा महान बन्नै सक्दैन। त्यसैले जति आवश्यक छ त्यति मात्र खानुहोस्, जति सुत्नु पर्नेछ त्यति मात्र सुत्नुहोस् र राम्रो काम गरिरहनुहोस्। नम्बर 28, सूर्य जतिसुकै बलियो किन नहोस्, समुद्रलाई सुकाउन सक्दैन। त्यसैले जोसुकैले जेसुकै आलोचना गरे पनि आफ्नो कर्ममा समर्पण भई शान्त रहनुपर्छ। नम्बर 29, आत्मा सधैँ जीवित रहन्छ भन्ने जान्ने मानिस मृत्युसँग कहिल्यै डराउँदैन, किनभने उसलाई थाहा हुन्छ कि आत्मा सधैँ अमर हुन्छ। यो विश्वासले उनको जीवनमा ठूलो महत्त्व राख्छ र जसले उसलाई सत्य मार्गमा उभिन सधैँ मद्दत गर्दछ। नम्बर 30, भगवान भन्नुहुन्छ कि कुनै पनि व्यक्तिको लागि अधिक आसक्ति हानिकारक छ, किनकि आसक्तिले आशालाई जन्म दिन्छ र अपेक्षाले दुःख दिन्छ। नम्बर 31, भगवानले तपाईलाई एकपटक यस्तो व्यक्तिसँग भेटाइदिनु हुनेछ जसको आगमनले तपाईको जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्नेछ। त्यसैले उहाँलाई चिन्नुहोस् र सुरक्षित राख्नुहोस्। नम्बर 32, मानिसले आफ्नो क्षमतामा कहिले घमण्ड गर्नु हुँदैन, किनभने ढुङ्गा अन्तत आफ्नो तौलको कारण पानीमा डुब्छ, त्यस्तै घमण्डले आफैले डुबाउँछ। नम्बर 33, आफ्नो खुसी आफै खोज्नुपर्छ, किनकि संसारमा जो कोहीले पनि तपाईलाई दुखी बनाउन सक्छ। नम्बर 34, आफ्नो मेहनत र भगवानप्रति सधैँ विश्वास राख्नुहोस्, यसले तपाईलाई सफलता दिलाउनेछ। नम्बर 35, श्रीकृष्णले अर्जुनलाई भने, हे अर्जुन, यो शरीर न तिम्रो हो न तिमी यो शरीरको मालिक नै हो। यो शरीर यी पाँच तत्त्व मिलेर बनेको छ, जल, वायु, पृथ्वी, आकाश र आगो। एक दिन तिम्रो यो शरीर पनि यही पाँच तत्त्वमा नै विलीन हुनेछ। तिम्रो त सिर्फ कर्म हो। त्यसैले राम्रो कर्म गर्नेतिर ध्यान देऊ। सही कर्म त्यो हुँदैन जसको परिणाम सधैँ सही नै हुन्छ, तर सही कर्म त्यो हो जसको उद्देश्य कहिले गलत हुँदैन। नम्बर 36, कर्म तपाईको हातमा छ, परिणाम होइन। त्यसैले कर्ममा ध्यान दिनुहोस् र कडा परिश्रम गर्नुहोस्। नम्बर 37, समुद्र पार गर्ने एकमात्र माध्यम डुङ्गा हो, त्यस्तै सत्य स्वर्ग जाने एकमात्र माध्यम हो। नम्बर 38, जीवनमा हामी एकैसाथ यति राम्रो र सत्य हुनुपर्छ कि जब हामी गलत हुन्छौँ उनीहरूले हामीलाई हाम्रा गल्तीहरू बताउन सकुन् र जब हामी सही हुन्छौँ उनीहरू हाम्रो साथमा उभिन सकुन्। नम्बर 39, मानिस जन्मले होइन कर्मले महान बन्छ। नम्बर 40, जसरी आगोले सुनको परीक्षा लिन्छ त्यसरी नै समस्याले हाम्रो परीक्षा लिन्छ। नम्बर 41, कुनै दुःखमा परेकालाई कर्तव्य ठानेर दिएको दान नै सर्वश्रेष्ठ हो। नम्बर 42, भगवानले भन्नुहुन्छ, तिमी जे चाहन्छौ त्यही काम मनदेखि गर, मनदेखि गरेको काम अवश्य पुरा हुन्छ। याद राख कि दोस्रो ढोका खोल्नु अघि नै पहिलो ढोका कहिल्यै बन्द हुँदैन। नम्बर 43, कर्म त्यो बाली हो जुन हरेक व्यक्तिले हरेक परिस्थितिमा काट्नुपर्छ। त्यसकारण सधैँ राम्रो बिउ रोप्नुहोस् ताकि तपाईले राम्रो नतिजाको बाली काट्न सकौँ। नम्बर 44, जुन कुरा मानिसले आफ्नो लागि राम्रो ठान्दैन त्यसलाई अरूको लागि प्रयोग गर्नु हुँदैन र त्यही नै सत्य धर्म हो। नम्बर 45, राम्रो कर्म गर्नको लागि सबै समय राम्रो हुन्छ। कामलाई भोलिसम्म स्थगित गर्नु वा राम्रो समयको पर्खाइमा बस्नु भनेको हामी आफैलाई दिइरहेको धोका हो। नम्बर 46, यदि भगवानले तपाईबाट केही फिर्ता लिनुभयो भने उहाँले तपाईलाई सजाय दिनुभयो भनेर नसम्झिनुहोस्। हुन सक्छ उहाँले तिम्रो हात यसको लागि खाली गरेको छ कि तिमीलाई अझै धेरै दिन सकौँ। नम्बर 47। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमी कहिले सही थियौ त्यो कसैले याद गर्दैन, तर तिमी कहिले गलत थियौ त्यो सबैले याद गर्नेछ। नम्बर 48। मेरो तिम्रो, सानो ठुलो, आफ्नो अर्काको भन्ने मनबाट हटाइदेऊ अनि सबै तिम्रो हो, तिमी सबैका हो। नम्बर 49। कसैले तिम्रो बारेमा नराम्रो सोच्यो भने त्यो उसको कर्ममा लेखिनेछ। कसैको बारेमा नराम्रो सोचेर आफ्नो समय र पैसा किन बर्बाद गर्नुहुन्छ? किनकि यदि कुनै व्यक्तिको राम्रो विचार र नियत छ भने भगवानले पक्कै पनि उसलाई कुनै न कुनै रूपमा मद्दत गर्नुहुन्छ। र जब तपाईँ अरूको लागि राम्रो चाहनुहुन्छ तब तपाईँको जीवनमा राम्रो चिजहरू आउनेछन्। नम्बर 50। जीवनको सबैभन्दा ठुलो गल्ती त्यो हो जसबाट हामीले केही सिक्दैनौँ। नम्बर 51। जसरी अन्धकारमा हृदयको ज्योति चम्किन्छ, सत्य पनि त्यसरी नै चम्किन्छ। जसरी अन्धकारमा हृदयको ज्योति चम्किन्छ, सत्य पनि त्यसरी नै चम्किन्छ भन्नुको तात्पर्य जसरी अन्धकारमा उज्यालो चम्किन्छ त्यसरी नै हाम्रो जीवनको कठिन क्षणमा पनि सत्य चम्किन्छ। यो हाम्रो मार्गदर्शक हो। यसले हामीलाई ठुलो सङ्घर्षको बावजुद अगाडि बढ्नको लागि ऊर्जा र साहस दिन्छ। नम्बर 52। श्रीकृष्ण भन्नुहुन्छ कि मनुष्यको सबै दुःखको कारण यो हो कि ऊ सधैँ आफ्नो इच्छा र स्वार्थमा डुबेको छ र यदि उसले यसबाट मुक्त भएर आफ्नो कर्तव्य पुरा गर्छ भने उसको जीवन सुखमय हुन्छ। नम्बर 53। यो जीवनको आनन्द न विगतमा छ न भविष्यमा। जीवनको आनन्द त आज जिउनुमा छ। आज हामीले गरेका कर्मले भविष्यको परिणाम जन्माउँछ। त्यसैले राम्रो कर्म मात्र गर। नम्बर 54। सत्यले कहिले सत्य हो भनी दाबी गर्दैन र झुटोले बारम्बार सत्य हो भनी दाबी गर्छ। नम्बर 55। जब तपाईँ आफैमा विश्वास गर्न थाल्नुहुन्छ तपाईँको जीवनमा चमत्कार हुन थाल्छ। नम्बर 56। राम्रो कर्म गरिरहनुहोस्, चाहे कसैले तपाईँलाई आदर गरोस् या नगरोस्, किनभने करोडौँ मानिसहरू सुतिरहेको बेला पनि सूर्य उदाउँछ। नम्बर 57। संसारमा कतिपय सम्बन्धहरूको नाम हुँदैन र केही सम्बन्धहरू नाम मात्रका हुन्छन्। नम्बर 58। हरेक मानिसमा आफ्नो हरेक सपना पुरा गर्ने क्षमता हुन्छ, तर धेरै मानिस सफल हुँदैनन् किनकि ऊ तुरुन्तै सफल हुन चाहन्छन् वा आधा बाटोमा नै छोड्छ। त्यसैले सफलता प्राप्त गर्न धैर्य गर्नुहोस् र आफ्नो पुरा ध्यान त्यतातिर दिनुहोस्। साना साना पाइलाहरू अघि बढाउनुहोस् जसले तपाईँलाई आफ्नो लक्ष्यमा लैजान्छ। नम्बर 58। हरेक मानिसमा आफ्नो हरेक सपना पुरा गर्ने क्षमता हुन्छ, तर धेरै मानिस सफल हुँदैनन् किनकि ऊ तुरुन्तै सफल हुन चाहन्छ वा आधा बाटोमा नै छोड्छ। त्यसैले सफलता प्राप्त गर्न धैर्य गर्नुहोस् र आफ्नो पुरा ध्यान त्यतातिर दिनुहोस्। साना साना पाइलाहरू अघि बढाउनुहोस् जसले तपाईँलाई आफ्नो लक्ष्यमा लैजान्छ। नम्बर 59। हामीसँग सधैँ समय हुन्छ। हामीले समयलाई सही सदुपयोग गर्नुपर्छ ताकि हामी आफ्नो जीवनलाई सफलता र खुसीको दिशामा अगाडि बढाउन सक्छौँ। नम्बर 60। जब भगवानले राति रुखमा बसेका चराहरूलाई पनि कहिले गिर्न दिनुहुन्न, तब कल्पना गर्नुहोस् कि उहाँले हामीलाई कसरी एक्लै र असहाय छोड्न सक्नुहुन्छ। त्यसैले भगवानको भरोसा सधैँ गरिरहनुहोस्। नम्बर 61। हिजो जे भयो बिर्सिनुहोस् र नयाँ सुरु गर्नुहोस्। याद गर्नुहोस् कि जसको कोही छैन उसको साथमा भगवान छ। नम्बर 62। यस संसारमा कोही पनि पूर्णतया पर्फेक्ट छैनन्, सबैमा आफ्नै कमजोरीहरू छन्। त्यसैले मानिसहरूको राम्रो कर्मलाई हेर्नुहोस् र तिनीहरूसँग राम्रो सम्बन्ध निर्माण गर्नुहोस्। नम्बर 63। हाम्रो बुझाइ हाम्रो ज्ञानभन्दा गहिरो छ। धेरैले तपाईँलाई चिन्न सक्छन्, तर थोरैले मात्र तपाईँलाई बुझ्न सक्छन्। नम्बर 64। जसरी हरेक वर्ष मौसम परिवर्तन हुन्छ, त्यसैगरी जीवनमा सुख र दुःख पनि आउने गर्छ। नम्बर 65। धर्मभन्दा कर्म धेरै महत्त्वपूर्ण छ, किनकि धर्म गर्दा भगवानसँग माग्नुपर्छ, तर कर्म गरे भगवान स्वयं दिनुहुन्छ। नम्बर 66।
परिवर्तन नै संसारको नियम हो। त्यसैले तिमीबाट जे गयो त्यसमा शोक गर्नु बेकार हो। आफूसँग भएको कुरामा आनन्द लिनुहोस्। नम्बर 67, आफ्नो भगवानसँग कहिले आशा नछोड्नुहोस् र दुनियाँसँग कहिले आशा नराख्नुहोस्। राम्रो काममा भगवानले तपाईलाई खराब समयमा अवश्य साथ दिनुहुनेछ, तर दुनियाँसँग आश गर्नु व्यर्थ छ। नम्बर 68, भगवान श्रीकृष्ण भन्नुहुन्छ, क्रोध गर्नु नराम्रो कुरा हो, तर जहाँ जरुरत छ त्यहाँ देखाउनु पर्छ। होइन भने गलत गर्नेले थाहा पाउँदैनन् कि उसले गलत गरिरहेको छ। यसकारण उसले सधैँ तपाईँको साथमा यस्तै गलत गरिरहन्छ। नम्बर 69, यो धरतीमा जन्म लिएपछि मर्नु त पर्छ नै। मृत्यु सत्य भए जस्तै जन्मिनु पनि सत्य हो। त्यसैले जुन कुरा साँचो हो त्यस कुरामा शोक मनाउने भन्दा राम्रो कामलाई स्वीकार गरेर अघि बढ्नु राम्रो हो। नम्बर 70, कहिलेकाहीँ हामी आफ्नो सफलता र खुसीको समयमा धेरै आत्मसन्तुष्ट हुन्छौँ र हाम्रो घमण्डले हामीलाई गलत दिशामा लैजान्छ। हामी बिर्सन्छौँ कि जीवनमा अघि बढ्ने यात्रा जारी रहन्छ र खराब समय जुनसुकै बेला पनि आउन सक्छ। सफलताको समयमा हामी धेरै ओभर कन्फिडेन्स हुनु हुँदैन, बरु हामीले सधैँ धैर्य र संवेदनशीलताको साथ हाम्रो सफलतालाई स्वागत गर्नुपर्छ। हामीले सम्झिनुपर्छ कि समय कुनै पनि बेला परिवर्तन हुन सक्छ र हामी तयार हुनुपर्छ सबै परिस्थितिको सामना गर्न। जे हुन गइरहेको छ त्यो अवश्य हुनेछ, जे हुन गइरहेको छैन त्यो कहिल्यै हुने छैन। जसको मनमा यस्तो विचार हुन्छ ऊ सधैँ चिन्ताबाट मुक्त रहन्छ। नम्बर 71, यदि कसैलाई राम्रो गर्न सक्दैनौ भने नराम्रो नगर, किनकि संसार कमजोर छ, तर संसार सृष्टि गर्ने भगवान कमजोर हुनुहुन्न। नम्बर 72, हाम्रा समस्याहरू त्यति ठुला छैनन् जति हामीले सोचेका छौँ। याद गर्नुहोस्, भगवानको सङ्गतले हरेक कठिनाइलाई सजिलो बनाउँछ। नम्बर 73, धैर्यता भएको व्यक्तिको बलसँग कसैले प्रतिस्पर्धा गर्नै सक्दैन, किनभने जब हामी धैर्य गर्छौँ हामी सबै कुरा बुझ्ने र सहन सक्ने शक्ति प्राप्त गर्छौँ। यसले हामीलाई हाम्रो लक्ष्य प्राप्त गर्न थप साहसी र बलियो बनाउँछ। नम्बर 74, माया संसारको सबैभन्दा सुन्दर चिज हो जसलाई न देख्न सकिन्छ न छुन सकिन्छ, मनबाट महसुस मात्र गर्न सकिन्छ। नम्बर 74, आफ्नो महत्त्वपूर्ण कार्यहरू जति सक्दो चाँडो पुरा गर्नुहोस्, किनभने वास्तवमा केही नगर्नुभन्दा काम गर्नु राम्रो हो। नम्बर 75, हाम्रो कर्म भनेको बाली हो जसलाई हरेक परिस्थितिमा काट्नुपर्छ। त्यसैले सधैँ राम्रो बिउ रोप्नुहोस् ताकि बाली राम्रो र सुखद होस्। नम्बर 76, यदि मानिसले आफूले चाहेको कुरा विश्वाससँग गर्छ भने उसले जे चाहन्छ त्यो पाउन सक्छ। नम्बर 77, घमण्ड, क्रोध र अहङ्कार यी दुष्ट मानवको मार्ग हो। यी सबै त्याग्नाले हामीलाई असल व्यक्ति बनाउँछ। घमण्ड गर्नुको सट्टा नम्र र सहयोगी हुनुपर्छ। रिसको सट्टा धैर्यता अपनाउनुपर्छ र अहङ्कार र आक्रामकताको सट्टा समझदारी र सहमतिको बाटो रोज्नुपर्छ। नम्बर 78, तपाईले पाएको कुरालाई सम्हाल्नु सबैभन्दा महत्त्वपूर्ण छ। सबैले सबै कुरा पाउँदैनन् र बिना कारण पाएको पनि हुँदैन। पाउनमा जरुर केही कारण अवश्य लुकेको हुन्छ। नम्बर 79, जब तपाईँ आफ्नो विचार कति शक्तिशाली छन् भनेर महसुस गर्नुहुन्छ, तपाईले फेरि कहिल्यै नकारात्मक सोच्नु हुने छैन। नम्बर 80, श्रीकृष्ण भन्नुहुन्छ, मेरो लागि सबै जीव एक समान हो। न मलाई कोही अधिक मनपर्ने छ न कम, तर जसले मेरो भक्ति पुरा मनदेखि गर्छ उसलाई जरुरत पर्दा म हमेसा उसको कामको लागि हाजिर हुनेछु। नम्बर 81, यदि हामी म गर्न सक्छु भन्ने सोच्छौँ भने त्यो आत्मविश्वासको निशानी हो, तर मैले मात्र गर्न सक्छु भन्ने सोच्नु अहङ्कार हो। त्यसैले निर्णय तपाईँको हो, आत्मविश्वास वा घमण्डमा कुन कुरा अपनाउने र कुन कुरालाई त्याग्ने। नम्बर 82, जो मनुष्य फलको इच्छाको त्याग गरी सिर्फ कर्ममा ध्यान दिन्छ ऊ अवश्य सफल हुन्छ। नम्बर 83, मानिसले जस्तो विश्वास गर्छ त्यही बन्छ। त्यसैले कुनै पनि व्यक्ति उसको विश्वासले बनेको हुन्छ।
नम्बर 83, मानिसले जस्तो विश्वास गर्छ त्यही बन्छ। त्यसैले कुनै पनि व्यक्ति उसको विश्वासले बनेको हुन्छ। नम्बर 84, बितेको समय जीवनलाई बुझ्ने राम्रो अवसर हो र आउने पललाई राम्ररी जिउने अर्को अवसर पनि हो। नम्बर 86, यदि मान्छेले आफूले चाहेको काम आत्मविश्वासको साथ गर्छ भने ऊ जे चाहन्छ त्यो बन्न सक्छ। धैर्यता भएको व्यक्तिको बलसँग कसैले प्रतिस्पर्धा गर्नै सक्दैन, किनकि जब हामी धैर्य हुन्छौँ, हामी सबै कुरा बुझ्ने र सहन सक्ने शक्ति प्राप्त गर्छौँ। यसले हामीलाई हाम्रो लक्ष्यहरू प्राप्त गर्न थप साहसी र बलियो बनाउँछ। नम्बर 87, कुनै कुराको बारेमा सोचिरहँदा व्यक्ति स्वत त्यसतर्फ आकर्षित हुन्छ र त्यसलाई प्राप्त गर्ने इच्छा बढ्दै जान्छ। नम्बर 88, हाम्रो काम लोभमा नभई समाजको हित र निस्वार्थ भावका साथ हुनुपर्छ। यसले हाम्रो आत्मालाई शुद्ध बनाउँछ र समाजलाई राम्रो बनाउन मद्दत गर्छ। नम्बर 89, भगवानले हामी सबैलाई एउटै माटोबाट बनाउनुहुन्छ, तर फरक यति हो कि कोही बाहिरबाट सुन्दर हुन्छ त कोही मनभित्रबाट। नम्बर 89, दुःखलाई आधा र खुसीलाई दोब्बर बनाउने चिज नै सच्चा मित्रता हो। नम्बर 90, सधैँ याद राख्नु कि जे भयो राम्रोको लागि भयो, जे भइरहेको छ त्यो पनि राम्रोको लागि हो, जे हुनेछ त्यो पनि राम्रोको लागि हुनेछ। नम्बर 91, आफ्नो क्षमताभन्दा बाहिरको कुरामा समय बर्बाद गर्नु मूर्खता हो, किनभने हामीले यो याद राख्नुपर्छ कि हामीसँग समय सीमित छ र हामीले त्यो समयको महत्त्व बुझ्नुपर्छ। सही समयमा सही काम गर्नाले हाम्रो जीवन सफलतातिर अघि बढ्छ। नम्बर 92, जिन्दगीमा दुई चिज गर्न छोडिदिनुहोस्, अरूको दुःख र आफ्नो दुःख, तब जीवन सजिलो बन्छ। नम्बर 93, तपाईको वरिपरि कति नराम्रो छ भन्ने कुराले फरक पर्दैन, जब ती खराबी तपाईभित्र जान्छ यसले धेरै फरक पार्छ। नम्बर 94, यस संसारमा हरेक काम गर्न सजिलो हुन्छ जब त्यो गर्न भित्रबाट आवाज आउँछ। नम्बर 95, प्रत्येक व्यक्तिले कर्ममा विश्वास गर्नुपर्छ, किनभने यो संसार कर्मयोग हो। कर्म तपाईको आत्मा छ, परिणाम होइन। त्यसैले केवल काममा ध्यान दिनुहोस् र कडा परिश्रम गरिरहनुहोस्। नम्बर 96, जब कोही एक्लो हुन्छ यसको मतलब यो होइन कि उसलाई कसैले मन पराउँदैन, तर ऊ एक्लै छ किनभने उसले संसारको अवस्था बुझेको छ। नम्बर 97, यो दुनियाँमा कोही पनि हाम्रो आफ्नो हुँदैन, किनकि मान्छेले हामीलाई साथ दिन्छन् जबसम्म आफ्नो स्वार्थ रहन्छ। नम्बर 98, हामी आफ्नो हारमा कहिले दुखी हुनु हुँदैन, किनभने हार हाम्रो लागि एउटा पाठ हो जसले हामीलाई आफूलाई सुधार्ने मौका दिन्छ। नम्बर 99, भगवान पक्कै पनि असल र असल मानिसहरूको परीक्षा लिनुहुन्छ, तर उनीहरूलाई कहिले छोड्नुहुन्न र नराम्रो मानिसहरूलाई भगवानले धेरै दिनुहुन्छ तर साथ दिनुहुन्न। कहिलेकाहीँ हामी सोच्छौँ कि खराब मान्छेलाई भगवानले यति धेरै दिनुहुन्छ, तर हामीले यो बुझ्नुपर्छ कि त्यो खराब मान्छेले धेरै प्राप्त गरिरहन्छ जबसम्म उसको अघिल्लो जन्मको राम्रो कर्मको प्रभाव रहन्छ। त्यसपछि पक्कै पाउन थाल्छ यो जन्ममा उसको नराम्रो कर्मको फल। सबै कुरा समय परिवर्तन हो। नम्बर 100, कहिलेकाहीँ राम्रो नतिजा पाउनको लागि नराम्रो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। यस समयमा धैर्यता हाम्रो साथमा रहनुपर्छ, किनकि यसले निडरता र लड्ने शक्ति दिन्छ। नम्बर 101, जसले आफ्नो मनलाई नियन्त्रण गर्दैन उही मन उसको शत्रु बन्छ। नम्बर 102, एउटा बाटो बन्द भएमा भगवानले त्यसको स्थानमा 10वटा बाटो खोलिदिनेछन्, त्यसकारण ती बाटोलाई चिन। नम्बर 103, आफ्नो कदर नभएको ठाउँमा जान बन्द गर, चाहे त्यो कसैको घर होस् या कसैको मन। भगवान श्रीकृष्ण भन्नुहुन्छ कि मेरो लागि सबै प्राणी समान छन्, त्यसैले मलाई कसैलाई कम वा बढी मन पर्दैन, तर जसले मेरो हृदयदेखि पूजा गर्छ म उसलाई सधैँ आवश्यक पर्दा सहयोग गर्छु। श्रीमद् भागवत गीताको परम उद्देश्य मानव कल्याण हो, त्यसैले कर्तव्य निर्वाह गर्दा मानव कल्याणलाई प्राथमिकता दिनुहोस्।
प्रिय मित्रहरू, आजको अडियो बुकबाट केही सिकेको छ भने कमेन्टमा जय श्री राधे कृष्ण लेख्न नभुल्नुहोला। अडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै जीवन बदल्ने अडियो बुकहरू सुन्नको लागि नेपाली अडियो घर च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्, सबैको जय होस्। धन्यवाद।